प्रधानमन्त्री केपी ओलीको सचिवालयका 13 सदस्यद्वारा मंसिर 1 गतेदेखि लागू हुने गरी सामूहिक राजीनामा, केही मन्त्री समेत हेरफेरको तयारी। निर्वाचन आयोगले उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली आज सार्वजनिक गर्दै। बंगालको खाडीबाट आएको आँधीका कारण भारत र बंगलादेशका 20 लाख मानिस विस्थापित, बन्दरगाह तथा विमानस्थल बन्द। र बंगलादेशमा जारी एबीसी भलिबल प्रतियोगितामा नेपाली महिला टोलीको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका 13 सदस्यले सामूहिक राजीनामा दिएका छन्। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार कुन्दन अर्याल सहित सचिवालयका 13 सदस्यले हिजो साँझ सामूहिक राजीनामा दिएका हुन्। प्रधानमन्त्री ओलीले शुक्रबार मात्र सचिवालयका सदस्यहरूसँग सामूहिक छलफल गर्नुभएको थियो। सचिवालय सदस्यहरूकै कार्यशैली र अनावश्यक अभिव्यक्तिका कारण आफूलाई काम गर्न असहज भएको भन्दै ओलीले मार्ग प्रशस्त गर्न आग्रह गरे लगत्तै 13 सदस्यको राजीनामा आएको हो। उनीहरूले मङ्सिर 1 गतेबाट लागू हुने गरी राजीनामा दिएको स्रोतले जनाएको छ। राजीनामा दिनेमा जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, स्वकीय सचिव इन्द्र भण्डारी र राजेश बज्राचार्य पनि छन्। सरकारको कार्यशैलीलाई लिएर चौतर्फी आलोचना भइरहेका बेला सचिवालयमा हुन लागेको परिवर्तनलाई मन्त्रीमण्डल हेरफेरको तयारीका रूपमा हेरिएको छ। मन्त्रीहरूको कार्य सम्पादन समेत चित्त बुझ्दो नभएपछि प्रधानमन्त्री ओलीले सरकारका बाद आधा दर्जन मन्त्री फेर्ने तयारी पनि गर्नुभएको छ। यस विषयमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँग ओली निरन्तर संवादमा रहेको स्रोतले जनाएको छ।
निर्वाचन आयोगले आगामी मंसिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन गर्दैछ। आयोगले प्रतिनिधि र प्रदेशसभाका मनोनयन फिर्ता लिन चाहने उम्मेद्वारलाई 1 बजेसम्मको समय दिएको थियो। अपराह्न 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तयारी भएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले उम्मेद्वारलाई चुनाव चिन्ह भने भोलि प्रदान गर्नेछ। चुनाव चिन्ह प्राप्त गरेसँगै उम्मेद्वारले औपचारिक रूपमा चुनावी प्रचार प्रसार गर्न पाउने निर्वाचन आयोगले जनाएको छ। मंसिर 14 गते 37 जिल्लाका 52 स्थानमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आचार संहिता माथि कडाई गरेको आयोगले यो पटक चुनाव हुने क्षेत्रमा जिल्ला स्तरीय अनुगमन समिति मार्फत सूक्ष्म अनुगमन गर्ने जनाएको छ। उपनिर्वाचन प्रयोजनका लागि भने मंसिर 5 गतेदेखि मतदाता शिक्षा कार्यक्रम सुरु हुने आयोगले जनाएको छ।
भारतको नयाँ राजनीतिक नक्साले उत्पन्न गरेको सीमा सम्बन्धी विवाद समाधानका लागि पहल भइरहेको सरकारले जनाएको छ। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेत समेटेर नयाँ राजनीतिक नक्सा बनाएपछि यसको सर्वत्र विरोध भइरहेको छ। राष्ट्रियता र मुलुकको सार्वभौमिकतासँग जोडिएको यो विषयमा सरकार, प्रतिपक्ष लगायत पक्ष एकै ठाउँमा उभिएका छन्। यसै सन्दर्भमा आज हामीले परराष्ट्र मामिलाका जानकार राजन भट्टराईलाई भारतसँग भइरहेको कूटनीतिक पहलबारे कुराकानी गरेका छौँ।
आम नेपाली जनताको नेपालको जे हो त्यही नै प्रधानमन्त्रीको पनि हो। प्रधानमन्त्रीकै निर्देशनमा हामीले सार्वजनिक रूपमा पनि भनिसकेका छौँ, सीमाको जुन किसिमको विवाद रहिआएको छ यसलाई समाधान गरिनुपर्छ। लिम्पियाधुरा पश्चिमतर्फको जुन नदी हो त्यो काली नदी अर्थात् महाकाली नदीको मुहान हो र त्यो हाम्रो हरेक तथ्य प्रमाणले त्यो नै सीमा नदी हो भन्ने कुरा चाहिँ छुट्टिन्छ। 1816को सुगौली सन्धि पश्चात निर्धारण भएको सीमा त्यही नै भन्ने जनिन्छ र त्यसकै तथ्यका त्यसै प्रमाणका आधारमा र समग्र नेपाली जनता, विभिन्न राजनीतिक दल, नागरिक समाज र सिङ्गो नेपालको प्रतिनिधित्व अहिले प्रधानमन्त्रीले त्यो भावना अनुसार गरिरहनु भएको छ र अब हामी सीमाका विषयमा भारतसँग कुराकानी गर्दा यिनै कुराको आधारमा गरिनुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ।
सचिव स्तरीय सँगै अब राजनैतिक स्तरमा हामी छलफल गर्छौँ भन्ने कुरा आइरहेको छ। यो विषयमा चाहिँ तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
यसमा एउटा सुझाव हिजो हामीले सर्वदलीय बैठक गर्दाखेरि सुझाव के आएको थियो भने यो विषयलाई माथिल्लो तहबाटै उच्च राजनीतिक तहबाटै अगाडि बढाउँ। यद्यपि प्राविधिक विषयहरू छन्, प्राविधिकहरूलाई नै छलफल गर्न दिनुपर्छ, तर जब विषयले राजनीतिक मोड लिन्छ र राजनीतिक तहमा कुरा नगरिकन प्राविधिक तहमा मात्रै गरेर टुङ्गिँदैन, त्यस पछाडि राजनीतिक तहबाटै गरिनुपर्छ। र अहिले जुन किसिमको राजनीतिक वातावरण नेपालमा बनेको छ यो भावनालाई प्रतिनिधित्व गर्दै तपाईँ प्रधानमन्त्रीज्यूले उच्च तह उतापट्टिको आफ्नो काउन्टर पार्ट प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्दा पनि उपयुक्त हुन्छ भन्ने एउटा सुझाव केही साथीहरूले दिनुभएको छ।
त्यसै गरी अब नेपाल सरकारले यस विषयमा आफ्नो आपत्ति जनाइसकेपछि भारतको विदेश मन्त्रालयले पनि स्पष्टीकरण दियो, यो हाम्रै क्षेत्र हो भन्ने विषयमा। सामान्यतया विश्व स्तरमै पनि सीमा सम्बन्धी विवाद हुँदा चाहिँ दुई देशले कसरी अघि बढ्नुपर्छ भन्ने चाहिँ प्रचलन छ, त्यो पनि बुझाइदिनुहोस् न।
किसिमका दीर्घकालिक प्रकृतिका विवादहरू विभिन्न देशहरूका बीचमा रहिआएका थुप्रै देशहरूका बीचमा छन् र त्यसभित्र पनि हाम्रा दुईवटा नजिकका छिमेकीका बीचमा संसारको सबैभन्दा ठुलो र लामो सीमा विवाद छ, खास गरी भारत र चीनको। झन्डै 5000 भन्दा बढी किलोमिटर सीमाको बारेमा उहाँहरूका बीचमा विवाद छ र त्यसका लागि उहाँहरूले एकचोटि युद्ध नै गर्नुभयो 1962मा। त्यसपछि उहाँहरूका बीचमा सम्बन्ध अत्यन्त तिक्तता भयो। समयक्रममा समाधान गर्दै जानुपर्छ, वार्ताका माध्यमबाट समाधान गरेर जाने भन्ने निष्कर्षका साथ उहाँहरूले वार्ता टोली बनाउनु भएको छ र आज 19 चरणमा उहाँहरूको बीचमा वार्ता भइसकेको छ। 1988बाट सुरु भएको आज 2019मा आउँदाखेरि करिब करिब 30-31 वर्ष हुँदा पनि ठोस निष्कर्ष उहाँहरूका बीचमा निस्किन सकेको छैन। त्यस कारणले हाम्रो पनि सीमा विवाद यो लामो समयदेखि रहिआएको सीमा विवाद हो। यो विवादका बारेमा हिजोदेखि नै हाम्रो अडान यथावत छ र त्यो अडानमा हामी अझ दृढ छौँ कि हाम्रो सीमाको, हाम्रो भूमि ऐतिहासिक तथ्यका आधारमा, प्रमाणहरूका आधारमा र विगतमा गरिएका सन्धि सम्झौताहरूका आधारमा हामीलाई के लाग्छ भने त्यो हाम्रो हो भन्ने हामीलाई लाग्छ। त्यही दलिल हामी हाम्रो छिमेकका सामु प्रस्तुत गर्नेछौँ।
सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री प्रकाश बहादुर रावलले आज पदबाट राजीनामा दिनुभएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित एउटा कलेजको सेयर किनबेचमा अनियमितता गरेको सम्बन्धी जिल्ला अदालत कञ्चनपुरमा मुद्दा खेपिरहेका रावलले छानबिनमा सघाउ पुर्याउन राजीनामा दिएको बताउनु भएको छ। रावलमाथि सम्पत्ति शुद्धिकरण विभागले पनि छानबिन गरिरहेको छ। रावलले पनि आफू विरुद्ध षड्यन्त्र भएको भन्दै सबै आरोपको खण्डन गर्दै आउनु भएको छ। प्रदेशसभाका लागि उहाँ कञ्चनपुरबाट निर्वाचित हुनुभएको हो।
बागलुङमा बरुवा बन्दुकसहित 4 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। काटेखोला गाउँपालिका वडा नम्बर 5 बिहुको फुस्रे डाँडाबाट स्थानीय तिलक विक, रमेश घरती, खगेन्द्र घरती र जगत घरतीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक जवेन्द्र प्रसाद भट्टराईका अनुसार हतियार लिएर हिँडिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यसैबीच म्याग्दीमा लागु औषध मुद्दाका फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। बेनी नगरपालिका 1 का हिमाल थापा मगरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगालको खाडीबाट आएको बुलबुल नामक चक्रपात आँधीका कारण भारत र बंगलादेशका 20 लाख मानिस विस्थापित भएका छन्। भारतको वेस्ट बंगालको सागर टापुमा जमिनलाई छोएको चक्रवात 7 फिट अग्लो छ। आँधीका कारण 2 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। सो क्षेत्रका बन्दरगाह तथा विमानस्थल समेत बन्द गरिएका छन्। स्थानीयलाई संयमित र सुरक्षित रहन स्थानीय सरकारले आग्रह गरेको छ। उद्धार तथा राहत कार्यमा सघाउन पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले आग्रह गर्नुभएको छ।
उत्तर कोरियामा यो वर्ष अन्न उत्पादन निकै न्यून हुँदा खाद्य सङ्कट देखा पर्ने एक निगरानी समूहले औँल्याएको छ। स्विजरल्यान्डको एक सेटेलाइट तस्बिरले उत्तर कोरियाको अन्न भण्डार मानिएको स्थानमा खडेरी परेको देखाएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार 10 मध्ये उत्तर कोरियाली 4 नागरिकलाई अतिरिक्त खाद्य सहयोगको खाँचो रहेको जनाएको छ। अन्तर्राष्ट्रिय प्रतिबन्धहरूका कारण समेत उत्तर कोरियाको सङ्कट झनै चुनौतीपूर्ण बनेको छ। गत मे महिनामा उत्तर कोरियाको उत्पादित खाद्यान्नले 70% जनताको मात्रै पेट भरेको थियो, जसका कारण प्रति व्यक्ति अन्न खपत 550 ग्रामबाट 300 ग्राम पुगेको थियो। वर्षाको कमी तथा पानीको भण्डारण नहुँदा अन्न उत्पादन गत दशककै न्यून भएको हो। गत सेप्टेम्बरमा लिङलिङ आदिका कारण उत्पादन भएको अन्न समेत नष्ट हुँदा उत्पादनमा झनै कमी आएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। बंगलादेशमा जारी एसियन सेन्ट्रल जोन ABC volleyball प्रतियोगितामा नेपाली महिला टोलीले विजय सुरुवात गरेको छ। ढाकामा शहीद सुहरावर्दी इन्डोर स्टेडियममा आज भएको पहिलो खेलमा अफगानिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले शानदार सुरुवात गरेको हो। नेपालले अफगानिस्तानलाई 25-4, 25-9 र 25-6 को सेटमा पराजित गर्यो। हिजो भएको पहिलो खेलमा पनि अफगानिस्तान आयोजक बंगलादेशसँग सोझो सेटमा पराजित भएको थियो। प्रतियोगितामा नेपालले भोलि किर्गिस्तानसँग, मंगलबार आयोजक बंगलादेशसँग र बुधबार मालदिपसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष 2 टिम उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
इरानमा जारी एएफसी अन्डर 19 च्याम्पियनसिप छनौटको आफ्नो अन्तिम खेलमा नेपालले आज किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। सुरुवाती दुवै खेल गुमाउँदै समूह चरणबाटै बाहिरिसकेको नेपाल बलियो टोली किर्गिस्तान विरुद्ध पहिलो अङ्क जोड्ने लक्ष्यमा मैदान उत्रनेछ। नेपाल र किर्गिस्तान बीचको प्रतिस्पर्धा तेहरान स्थित पास स्टेडियममा नेपाली समयअनुसार साँझ 5 बजे सुरु हुनेछ। एक खेलमा जित र अर्कोमा हार बोकेको किर्गिस्तान नेपाललाई फराकिलो अन्तरले हराउँदै उत्कृष्ट दोस्रो स्थानमा पर्दै च्याम्पियनसिपमा स्थान बनाउने योजनामा रहेको छ। पहिलो खेलमा युएईसँग 4-0ले पराजित भएको नेपाल आयोजक इरानसँग पनि सोही अन्तरले स्तब्ध भएको थियो। इरान भने सुरुवाती दुवै खेलमा जित निकाल्दै च्याम्पियनसिपका लागि छनौट भइसकेको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।